हो, यो कुरालाई चाल पायौँ भने चाहिँ हामी येशू ख्रीष्टको उपस्थितिलाई चाहिँ यति बेसी हामी खिच्न खोज्छौँ। प्रभु, मलाई चाहिएको चाहिँ तपाईँ हो। यो साँझको समय हाम्रो हृदयको तृष्णा के छ भन्न खोजेको नि आजको साँझको समयमा। आराधना गर्दै गर्दा नि आराधना लिड गर्नेलाई नपर्खिनुहोस् प्रियहरू, तर येशूलाई हेर्न थाल्यौँ भने नि तपाईँको आज नि बस्नुभएको रुमको वातावरण नै बेग्लै हुन्छ प्रियहरू। घरिघरि म चाल पाउँछु आराधना गर्दै गर्दै यो त कहिल्यै नसिद्धे जस्तो हुन्थ्यो। त्यो चाहिँ प्रभुको उपस्थिति हो। घन्टौँ बितिसकेको हुन्छ, प्रभु अझै नसिद्धेको भए हुन्थ्यो नि यो समय जस्तो लाग्छ। यो चाहिँ साँच्चीको कुरा हो। आज यो साँझको समय, यो रातको समय हामीलाई त्यस्तो लागोस्, आधी घन्टाको लागि भेला भएको छौँ। घरिघरि म हाम्रो यहाँ स्याटरडे हुन्छ, हाम्रो फेलोसिपमा हामी भन्छौँ, तपाईँहरू 2 घन्टाको लागि आउनुभएको भए यो कुरा चाहिँ छिट्टै अन्त्य हुँदैछ। यस्तो रिभाइभल, यस्तो जागृतिको समय आउँदैछ, 2 घन्टाको अब सेवा चाहिँ हामी नि घन्टौँ हप्तौँभरि पनि यो लम्केर जान सक्छ भन्छौँ नि। किनकि यो हुन्छ प्रियहरू। आज नि आधी घन्टाको आराधनामा भेला भएको छौँ, हामीलाई थाहा छैन कुन दिन यो आधी घन्टाको आराधना नि नसिद्धिन पनि सक्छ नि अर्को बिहिबारसम्म। आमेन। त्यो चाहिँ करले होइन, तर प्रभुको उपस्थितिले। मैले भन्न खोजेको यो साँझको समय प्रभुको उपस्थिति नि साँच्चीकै त्यो चेलाहरूले चाल पाएको भए उनीहरूले 1 घन्टा बिताउन गाह्रो पर्दैन थियो यो समयमा। अघि हामीले पढ्यौँ, यो समय हामी प्रभुको उपस्थितिमा आएको छौँ। साँच्चीकै प्रभुको उपस्थितिलाई हामीले देख्यौँ भने नि 1 घन्टा कति पनि नभएको जस्तो त्यो एकैछिनमा बित्ने समय हो। यो सिद्धिएको बित्तिकै हाम्रो मिट सिद्धिन्छ सबै, यो जुम सिद्धेर फेरि पनि रुममा हामी जान्छौँ एक्लै भएर पनि, प्रभु अघिकोले पुगेन, तपाईँको उपस्थिति अझै दिनुहोस् भन्छौँ। येशूले भन्नुभयो, जब म जान्छु तब चाहिँ यिनीहरू उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्यो घडीमा आज छौँ, त्यो चेलाहरूको ठाउँमा आज हामी छौँ प्रियहरू। त्यही भएर यो प्रार्थना साधारण छैन। मैले लिड गरिरहेको छु वर्सिप, तर तपाईँ पनि जोडिनुहोस्। बिस्तारै हाम्रो आँखाहरूलाई बन्द गरौँ, हाम्रो स्वरहरूलाई खोलौँ, किनकि हाम्रो स्वरहरू नि घरिघरि म मेरो आवाजलाई सुन्ने, म सुन्छु अनि म भन्छु, यही आवाजलाई सुनेर एक दिन भूत आत्माहरू निस्किने हो भने नि यो शब्दले चाहिँ आज जीवनको कुरा बोल्नुपर्छ। अनि मेरो हातहरूलाई हेर्छु, मेरो हातले यस्तो गर्दा भूत आत्मा निस्किन्छ भने नि आज म मेरो हातले हेर्छु, यो हातले चाहिँ त्यो भूत आत्मा निकाल्ने काम गरेको छ कि? यही हातले नि आज मैले गिटार बजाउँदैछु। दाउदले त वीणा बजाउँदै गर्दा निको हुन्थ्यो सावल, के आज मैले त्यही काम गरेको छु? अनि मेरो हातलाई हेर्छु म घरिघरि, यदि प्रभु यो हातले अशुद्ध काम, दुष्टताको काम गरेको छ भने शुद्ध गरिदिनुहोस्। त्यही कुराले आज प्रभुको कामलाई रोक्ने। आजको साँझमा नि मैले भन्न खोजेको यो ओठ जिब्रो खोलौँ प्रियहरू। जस्तो सुकै दुखाइमा पनि पावलले नि, म छक्क पर्छु, पावलले कुटेर नि मर्यो कि भनेर फ्यालेको थियो। अनि भोलि त उनीहरूको चेलाहरूले उठायो, उठाएर त भोलि त ऊ त बोल्न पो थालिरहेको। आज हामीले हेऱ्यौँ भने नि हाम्रो शरीरको दुखाइको कुराले हेऱ्यौँ भने हामीले बोल्न दिँदैन, आराधना गर्न दिँदैन, वचन बोल्न दिँदैन, सुन्न दिँदैन, सुत मात्र भन्छ। तर आज येशूलाई हेऱ्यौँ भने त्यो दुखाइ उहाँले लिँदै हुनुहुन्छ। आज येशूलाई हामीले हेर्न थाल्यौँ भने त्यो दुखाइ, त्यो पीडा सबै उहाँले लिँदै हुनुहुन्छ। यो भन्ने शब्द होइन, यो चाहिँ देह बनेको छ। आज यो वचन चाहिँ हाम्रो बिचमा। आमेन। आउनुहोस्, यो समय हामी परमेश्वरलाई स्वागत गरौँ। चिहानभित्र सुतेकाहरू महिमित शरीरमा उठ्छन् है, हामी सबै दुलही बनी प्रभुलाई भेट्न जान्छौँ है। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन्। उहाँको राज्यलाई हामी स्वागत गर्दैछौँ। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन् है। आफ्नै दुलही साथमा लानलाई, आफ्नै दुलही साथमा लानलाई बादलको सवारीमा येशू एक दिन आउँछन् है। सवारीमा येशू एक दिन आउँछन् है। त्यस दिन हामी साथी सङ्गी बेहोल भई यहाँ छुट्छन् है। त्यस दिन सबै साथी सङ्गी बेहोल भई यहाँ छुट्छन् है। त्यो दिन हाम्रो आँसु प्रभुले पुछी सधैँ साथ राख्छन् है। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है। बादलको सवारीमा येशू एक दिन आउँछन् है। हामी त्यो येशूको बाटोलाई हामी हेर्छौँ। उहाँले भन्नुभयो, म गएर मेरो पिताको ठाउँमा तिमीहरूको निम्ति म ठाउँलाई तयार गर्छु र फेरि पनि म तिमीहरूलाई लिन आउँछु भनिकन येशूले भन्नुभएको छ। येशूवा ढिलाउने छैनन् तिम्रा प्रभुले भनेका छन् चाँडै आउँछु। ढिलाउने छैनन् तिम्रा प्रभुले भनेका छन् चाँडै आउँछु। मृत्युसम्म नै विश्वासयोग्य हो म तिमीलाई लैजान्छु। मृत्युसम्म नै विश्वासयोग्य हो म तिमीलाई लैजान्छु। आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। पाँच बुद्धिमती कन्याहरू जस्तै लिइराखौँ फाल्तु तेल। पाँच बुद्धिमती कन्याहरू जस्तै लिइराखौँ फाल्तु तेल। कुन बेला आउँछन् तिम्रा दुलहा नसुत धेरै बेर। कुन बेला आउँछन् तिम्रा दुलहा नसुत धेरै बेर। आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। हाम्रो पर्खाइ त्यही छ। हाम्रो आत्मिक कानले येशूको उहाँको त्यो तुरहीको आगमन, त्यो आवाजलाई सुनेको होस् भन्ने। अनि यो आजको आराधना गर्दै गर्दा हाम्रो आत्मिक कानहरू जागो भएको होस्, हाम्रो सुतेको भागहरू फेरि पनि जीवनमा आएको होस्। येशू नाउँमा ख्रिस्टमा मरेकाहरू पहिले जी उठ्छन्, त्यसपछि जिउँदाहरू। ख्रिस्टमा मरेकाहरू पहिले जी उठ्छन्, त्यसपछि जिउँदाहरू। अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछुताउँदै। अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछुताउँदै। मृत्युसम्म नै विश्वासी हो म तिमीलाई लैजान्छु। कुन बेला आउँछन् तिम्रा दुलहा नसुत धेरै बेर। कुन बेला आउँछन् तिम्रा दुलहा नसुत धेरै बेर। कुन बेला आउँछन् तिम्रा दुलहा नसुत धेरै बेर। यही हो हाम्रो जागो बस्ने समय। येशूको बाटोलाई आनन्द अनि हर्षको साथ पर्खिने समयमा छौँ। वचनले यो कुरा हामीलाई सिकाउँछ, उहाँको आगमनलाई प्रेम गर्नेहरूको निम्ति धार्मिकताको मुकुट राखिदिनु भएको छ। तर यो नि आनन्दको मुकुट आउँदै गर्दा, यो धार्मिकताको मुकुट आउँदै गर्दा हामीले धेरै कष्टहरू उठाउनु पर्नेछ। किनकि येशू स्वयंले भन्नुभयो, तिमीहरूले संसारले घृणा गर्छ, किनकि तिनीहरूले संसार तिमीहरूलाई घृणा गर्नुभन्दा अगाडि तिनीहरूले मलाई घृणा गर्यो। यदि तिमीहरू संसारको हुने हो भने त तिमीहरूलाई संसारले माया गर्ने थियो। त्यही भएर नि आज संसारले हामीलाई एक्लै पार्दै गर्दा, संसारको भिडमा हामी एक्लै गर्दा हामी डराउँदैनौँ, हामी आत्तिँदैनौँ, किनकि हाम्रो आशा त्यहाँ छ, जुन आशा चाहिँ संसारले मेटाउन सक्दैन। येशू नाम हाम्रो भरोसा, येशू हाम्रो उद्धार। हाम्रो एकमात्र दुलालाई हामी पर्ख्यौँ। यो आराधना गर्दै गर्दा हाम्रो पिता हाम्रो दुलासँगको सम्बन्धलाई फेरि पनि हामी जागरुक बनाऊ, त्यस्तो तरिकाले हामी नयाँ बनाऊ, फेरि पनि कहिले पुरानो नहुने तरिकाले, फेरि पनि यो सम्बन्ध कहिले नहराउने तरिकाले पनि हाम्रो पितालाई, हाम्रो दुलालाई हामी खोजौँ। कैयौँ चोटि बनाए घर बालुवामाथि, टिकेन कुनै अनन्तसम्मको लागि। कैयौँ चोटि बनाए घर बालुवामाथि, टिकेन कुनै अनन्तसम्मको लागि। बनाउँछु घर अब आफ्नै गाउँमा, येशू चट्टान छन् जहाँ, मेरो गाउँ त्यहाँको पानीले लाग्दैन तृष्णा कहिल्यै। त्यहाँ मेरो गाउँमा भेट्नलाई मेरो पिता, मलाई जानु छ त्यहाँ मेरो गाउँमा भेट्नलाई मेरो पिता, मलाई जानु छ त्यहाँ मेरो गाउँमा भेट्नलाई मेरो पिता। पिताको घरमा कति धेरै बस्ने ठाउँ, पिताको घरमा कति धेरै बस्ने ठाउँ। येशूले भन्नुभयो, येशूले भन्नुभयो, चाँडै आउँछु भनेर, चाँडै आउँछु भनेर, जाग बस मण्डली, येशू चाँडै आउनेछ, जाग बस मण्डली, येशू चाँडै आउनेछ, उठाइलानेछन्, उठाइलानेछन्, उठाइलानेछन् उनको आफ्नै प्रजालाई, बाटोलाई हामी हेर्छौँ। तपाईँ आउनुहुने फेरि त्यो आशामा प्रभु हामी बस्छौँ। तपाईँ आउनुहुने फेरि पनि त्यो उमङ्गमा हामी रमाउँछौँ। त्यही भएर हामीलाई संसारको फिक्रीले, संसारको चिन्ताले, संसारको प्रभु आँधीबेरीले हामीलाई छुन सक्दैन, कारण त्योभन्दा माथिको आशा हामीसँग छ। त्यही भएर तपाईँले भन्नुभयो, यस सानो नानीहरू हो, तिमीहरू चाहिँ परमेश्वरका हो, तिमीहरू तिनीहरूसँग विजय भएका छौ, कारण तिमीहरू भित्र हुनुहुने चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। हो येशू नाम। तपाईँ बस्ने ठाउँ हाम्रो हृदय भएको होस् प्रभु। यस पापी संसारमा प्रभु तपाईँलाई सबैभन्दा धेरै मनपर्ने ठाउँ हाम्रो हृदयको त्यो आराधना भएको होस्। तपाईँलाई मनपर्ने ठाउँ प्रभु, तपाईँले भन्नुभयो, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान, तिमीहरूले म बस्ने ठाउँ कस्तो बनाउँछौ। प्रभु हाम्रो हृदयहरू दुष्टताले भरेको थियो प्रभु, अनि अझै कति भरेको छ। यो साँझको समय, यो रातको समय पुत्र येशू ख्रीष्ट तपाईँको रगतले फेरि धोइ माग्छौँ अनि हामी भन्छौँ प्रभु, अब यो हृदय चाहिँ तपाईँले सबैभन्दा धेरै मनपर्ने ठाउँ भएको होस्। हो येशू नाम। अझै तपाईँलाई स्वागत गर्छौँ परमेश्वर। तपाईँको प्रतिज्ञालाई यो साँझको समय हामी एक एक गरी प्रभु हामीलाई सम्झिनलाई मद्दत गर्नुहोस् पवित्र आत्मा। तपाईँले एउटा कुरा हामीलाई भन्नुभयो, जब तिमीहरूभित्र पवित्र आत्मा आउनुहुन्छ, जब तिमीहरूभित्र शान्तिको आत्मा आउनुहुन्छ, तब तिमीहरूलाई मैले भनेको सबै प्रतिज्ञाको कुराहरू तिमीलाई स्मरण गराउनुहुनेछ। तपाईँको वचनले यो कुरा भन्छ प्रभु। कति धेरै तपाईँले भन्नुभएको, तपाईँले गर्नुभएको काम वचनमा लेखेको छैन, किनकि त्यो लेखिने भए त प्रभु यो संसारको कुनै पनि कुरामा अट्ने थिएन। त्यही भएर तपाईँको वचन, तपाईँको बानीहरू पवित्र आत्माद्वारा हामी माथि प्रकट गरिदिनुहोस्, ताकि प्रभु हामी त्यो रहस्य बुझ्न चाहन्छौँ जुन रहस्यलाई सुन्दै गर्दा पाउलले भन्यो, म यरूशलेममा जाँदै गर्दा म उनीहरूले मान्दै गरेको कुरासँग डराउँदिनँ, उनीहरूले मलाई सताउँछ, तर म त येशू ख्रीष्टको निम्ति मर्न पनि तयार छु भन्यो प्रभु। कुन चाहिँ कुराले प्रभु त्यो कुरा भन्न सक्यो? तर आज त हामी व्यक्तिगत स्वार्थमा, व्यक्तिगत प्रभु म भए पुग्छ, आज सानो कष्टसँग हामी डराउने भएको छौँ, कातरे भएको छौँ प्रभु। त्यो भएर हामीले तपाईँको आवश्यक छ पवित्र आत्मा, तपाईँ आउनुहोस्। त्यो साहसको आत्मा चाहिँ एक एक गरी जो जो प्रभु हामी आराधनामा जोडिरहेको छौँ, आराधनामा प्रभु हामी एउटा सानो माध्यम मात्रै हौँ, सबै कुराहरू गर्नुहुने पवित्र आत्मा येशू प्रभु त्रिएक परमेश्वर तपाईँ हुनुहुन्छ। आज त्यो साहसको आत्मा प्रत्येकमा हालिदिनुहोस् कि प्रभु हाम्रो अगाडि मृत्युले होइन, न त कुनै कुराले हामीलाई तपाईँको सम्बन्धदेखि हामीलाई टाढा नलगेको होस्। त्यो साहसको आत्मा हामीमा हालिदिनुहोस् प्रभु, हामीलाई त्यो आवश्यक छ। आज हामी घन्टौँ प्रार्थनामा बिताउँछौँ होला, तर तपाईँको वचन अनुसार जिउन डरायौँ भने त्यसको केही काम छैन प्रभु। आज हामी ठुलो ठुलो विषयहरू लिएर हामी आराधना गर्छौँ, प्रार्थना गर्छौँ होला प्रभु, तर तपाईँप्रतिको प्रेमै छैन, तपाईँप्रतिको साँचो भक्ति नै छैन, तपाईँप्रतिको प्रभु साँचो आराधनाको त्यो हृदय नै छैन भने केही काम छैन प्रभु। त्यही भएर हामी भन्छौँ पवित्र आत्मा, we need you Lord, Holy Spirit. हामीलाई तपाईँको खाँचो छ, हामीलाई शब्दहरू होइन प्रभु, सर्वप्रथम तपाईँको त्यो आत्मा हालिदिनुहोस् परमप्रभु। तपाईँको आत्मा, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान अनि परमप्रभुप्रति भएको आत्मा हामीमा हालिदिनुहोस्। पवित्र आत्मा र शक्तिको आत्मा, पवित्र आत्मा र साहसको आत्मा, पवित्र आत्मा र आनन्दको आत्मा हालिदिनुहोस्। किनकि तपाईँले भन्नुभयो तिमीहरूको जिब्रोमा त्यस्तो शक्ति छ, तिमीहरूले बोल्दै गर्दा जीवन बोल्छ, जीवन बग्छ। किनकि उहाँले भन्नुभयो जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ। यो समय हामी पवित्र आत्मा तपाईँको आत्माको हस्तक्षेपलाई बोल्छौँ यो बिचमा।
आत्मामा नयाँ गीतहरू केही छिन गाउन थाल्नु प्रियहरू, किनकि पवित्र आत्माले नयाँ काम गर्न चाहनुहुन्छ। प्रत्येक कोठामा तपाईँको कामलाई हामी स्वागत गर्छौँ। तपाईँले मनपर्ने ठाउँ भएको होस् हामी बस्ने ठाउँ प्रभु, पापहरू बस्ने ठाउँ नभएको होस् अब उपरान्त, तर तपाईँलाई मनपर्ने ठाउँ भएको होस्। स्वर्गमा तपाईँ बाहेक अरू कोही छैन, स्वर्गमा तपाईँ बाहेक अरू कोही छैन। पृथ्वीमा मैले चाहेको, पृथ्वीमा मैले चाहेको तपाईँ मात्रै हो। यो चाहिँ नि मुखदेखि निस्किने शब्द नभएको होस्, तर साँच्चीकै यो कुरा भनौँ, आज नि केही छिन पृथ्वीले नि सबै कुरा खोज्दै गर्दा पनि यो शब्द हामी भन्न सक्छौँ कि आज पृथ्वीको नि शासकहरू हाम्रो विरुद्धमा आएर हामीसँग भएको, हामीले भर परेको सबै कुरा लग्यो भन्दै गर्दा, लग्दै गर्दा के यो कुरा भन्न सक्छौँ के? यदि त्यो समयमा पनि हामी भन्न सक्छौँ नि, यो चाहिँ सबैभन्दा परमेश्वरको अगाडि यस्तो मिठो त्यो धुपहरू भइकन उहाँको अगाडि गइरहेको छ। किनकि परमेश्वरले भन्नुभयो, उहाँले चाहिँ नि हृदयको सत्यताको आराधना, पवित्रताको आराधना, उहाँको नाउँ अनुसारको आराधना खोज्नु भएको। उहाँले गीत गाउने आराधकलाई खोज्नु भएन कहिले पनि, तर हृदयको इमान्दारीमा, तर हृदयको पवित्रतामा, हृदयको सत्यतामा, आत्मा अनि सत्यताले भरिएको त्यो आराधकलाई खोज्नुभयो। यदि आज हामी जतिजना जोडेका छौँ, त्यो हृदयमा हामी परमेश्वरले आराधना चढाउँदैछौँ भने निश्चय प्रभुले हामीलाई माया गर्नुभएको छ, निश्चय उहाँले काम गर्नुहुन्छ हाम्रो बिचमा।
हाम्रो।
Thank you Jesus. तपाईँको उपस्थितिले कहिले नछोड्नुहोस् हाम्रो बिचमा प्रभु। तपाईँको आत्मा कहिले हामीदेखि नलानुहोस् पवित्र परमेश्वर। तपाईँको प्रत्येक बिहानीको नयाँ कृपा, नयाँ अनुग्रह कहिले हामीदेखि नलानुहोस् परमेश्वर पिता। आज दाउदको प्रार्थना हाम्रो भएको होस्, हाम्रो जीवन भएको होस् त्यो प्रार्थना प्रभु। उसले भन्यो, बिहान उठ्दै गर्दा, राति ढल्किँदै गर्दा नि, रातमा नि सुत्दै गर्दा पनि दाउदले भन्यो, म चाहिँ परमेश्वरसँग हुन्छु भनिकन। हामी तपाईँसँग जोडिरहन सकौँ परमेश्वर पिता, किनकि हामीलाई चाहिएको यही हो। सँगाई अनि ठुलो कामहरूभन्दा पहिले हामीलाई चाहिएको येशू प्रभु तपाईँको उपस्थिति हो। Thank you Jesus. तपाईँको उपस्थितिले कहिले नछोड्नुहोस् यो बिचलाई। अझै तपाईँको वचनहरू हाम्रो बिचमा प्रभु प्रकट गरिदिनुहोस् प्रभु। यो ओठ जिब्रो, यो हातको अङ्गहरू सबै प्रभु हामीले शुद्धतामा अर्पण गर्न सकौँ सधैँको लागि। हाम्रो हृदय प्राणको भागहरू शुद्धता पवित्रतामा अर्पण गर्न सकौँ। अनि प्रभु तपाईँले आराधना गर्न सकौँ सधैँभरिलाई। तपाईँको भजन, तपाईँको आराधनाको गीतहरू, तपाईँको महानता कहिले हाम्रो ओठबाट, हाम्रो प्राणको, हाम्रो मनस्थितिबाट कहिले नहटेको होस् प्रभु। किनकि प्रभु यदि तपाईँले नि त्यो प्रिभिलेज, त्यो प्रभु अवसर, त्यो शक्ति दिनु भएन भने हामी सक्दैन प्रभु। तपाईँले भन्नुभयो तिमीहरूलाई कमाउने शक्ति पनि मै दिन्छु र तिमीहरू कमाउने सक्ने हुन्छौ, तिमीहरू फल लाउँछौ, बिउहरू रोप्छौ, त्यो हुर्काउने सबै कुरा गर्ने मै हो। तर आज प्रभु हाम्रो आँखाले नदेखेको कारण त्यो कुराहरू घमण्डी भएको छौँ, फेरि पनि तपाईँले भन्नुभएको वचनमा फर्किन्छौँ कि सबै कुरा तपाईँले गर्नुभएको प्रभु, धन्यवाद। यो समय पनि प्रभु हामी यहाँ छौँ, तपाईँले नै गर्दा हो प्रभु, धन्यवाद। सबै आदर महिमा, सबै भक्ति, सबै बिन्ती केवल येशू नाउँले भएको होस्, आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्।
अञ्जना सिस्टर कि मेघना सिस्टर आउँदै हुनुहुन्छ?
म्युट छ तपाईँको, म्युट, अनम्युट।
सबैजनालाई जय मसीह। यहाँहरूलाई जतिजना हुनुहुन्छ, आदरणीय जति पनि हाम्रो अगुवाईहरू हुनुहुन्छ, सर्वप्रथम त परमेश्वरलाई महिमा भएको होस् अनि परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग जोडिनु पाउँदाखेरि प्रभुलाई नै महिमा भएको होस्। अनि म टाइमलाई हेर्दै थिएँ है, अब टाइमलाई हेर्दै थिएँ, अब म कति 5 मिनट कि 10 मिनट बोल्नु पाउँछु होला नि पास्टर बुवा?
समय चाहिँ 10 बजीसम्म हो, 9:36 भयो हाम्रो टाइम चाहिँ। अनि तपाईँको
ए हजुर, यहाँ चाहिँ 9:51 भइसक्यो। अनि म अतालिएको थिएँ बाबुले आराधना गर्दै गर्दाखेरि नेपालको टाइमले गर्दा नि छिट्टो।
होइन, हजुर, हाम्रो इन्डिया टाइम चाहिँ 15 मिनट, हजुर, सो 9:36 भयो।
हजुर हजुर, म एकदमै सर्टकटमा भनिहाल्नु पर्यो, छोटोमा भन्नु पर्यो भने अतालिन्छ है। अतालेर नि आधी आधी कुरा चाहिँ अब सुन्नेले चाहिँ अब बुझ्नुपर्ने हुन्छ, त्यो तरिकाले हुन्छ। प्रभुलाई महिमा भएको होस्। अनि तपाईँहरूको प्रार्थनाले नि यहाँनिर हामी चाहिँ एकदमै के भन्नु अब युद्ध गर्न सकिरहेको छौँ। अनि तपाईँहरूको प्रार्थनाको एकदमै शक्तिशाली यहाँ काम भइरहेको छ हाम्रो नेपालमा अनि यहाँनिर। अनि प्रभुलाई महिमा भएको छ। यो हप्ताको म सरसर्ती भन्छु हाम्रो सेवकाई के भइरहेको छ भन्ने कुरामा चाहिँ। अनि यो हप्तामा चाहिँ के भएको छ भने चाहिँ हाम्रो यो जुन तपाईँहरूको प्रार्थनाको कि जवाबहरू आएको छ हाम्रो सानो बगालमा। अब हाम्रो सानो बगालमा चाहिँ एकदम ठुलो बगाल हुन आँटिसकेको छ अनि हुँदै पनि छ। अनि जस्तै अनि त्यहाँबाट यहाँ हाम्रो यो हप्ताभित्र या त 2 हप्ताभित्र चाहिँ जब मेरो बहिनी मेघना नजाँदै गर्दाखेरि नि मान्छे एकदमै आउनु थाल्नु भएको थियो। अनि जुन मेरो बहिनी मेघना हुँदाखेरि सबै कुरा उसैले गरोस् भनेर हामी चाहिँ उसलाई सुम्पिदिएको। अनि जब नि बहिनी यहाँबाट जब हिँडेको दिनदेखि यहाँ एकदमै हाम्रो गेस्टहरू आउनुभयो। अन्धनाधन्द हामी अल्लमल्लै भयौँ कि मेरो बहिनी गएको दिन पनि एयरपोर्टमा पुऱ्यायौँ। पुऱ्याइसकेपछि यहाँ पाहुनाहरूलाई हामीले पर्खिराख्नु भएको थियो। त्यो दिन स्वागत गर्नु पनि हामीले दिमागैले भ्याइन पनि पाहुना आफै आउनुभयो, झन्डै उहाँहरूले स्वागत गर्नुभयो अनि उहाँहरू फर्केर जानुभयो। त्यो दिनदेखि यस्तो खालको यहाँ चाहिँ विश्वासीहरू आउनु भएको छ, त्यत्तिकै बिरामीहरू, प्रार्थना गरी माग्नेहरू, ग्रहण गर्नेहरू बहिनी गएको दिनदेखि त्यो सेटरडे मात्रै होइन, अनि अरू बेला पनि आइरहनु भएको छ। अनि हामी चाहिँ अल्लमल्लै कि अब सधैँ सबै मेघनाले गरेको नि, अब आफ्नो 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 काम थियो, आफ्नो आफ्नो पाटो थियो भने चाहिँ हामी हाम्रो काम हुनेहरू जुन हामी जुन कुरामा हामी उभिएको थियौँ अनि त्यो कामभन्दा चाहिँ बहिनीको काम सम्हाल्नु पर्दा चाहिँ सबै दाजु बहिनी हामी सबैजना के भयौँ अनि हामी चाहिँ यति साह्रो हामी कोसिस गर्दै थियौँ। अनि त्यहाँबाट यो मेरो बहिनी गएदेखि चाहिँ यहाँ मान्छेहरू यति बेसी आउनु थाल्नुभयो। त्यहाँदेखि चाहिँ ग्रहण गर्ने मान्छेहरू पनि आउँदै हुनुहुन्छ। अनि त्यहाँदेखि यो प्रार्थना गरी माग्नेहरू, अब डिप्रेसनमा परेको, एन्जाइटीमा परेकोहरू, अनि एकदमै रोयल फ्यामिलीबाट फेरि कसरी पो स्वागत गर्नुहुन्छ है, अब उहाँहरू आउनु भएको छ। अनि यति साह्रो उहाँहरू आउँदै गर्नुहुँदा नि अब के भन्ने है, अब उहाँहरू सेटरडे आउनुहुन्छ अनि वचन सुनेर जानुहुन्छ। तर उहाँहरू आउँदै गर्नुहुँदाखेरि नि पहिले यति साह्रो छटपट गर्ने मान्छेहरू रे, अनि उनीहरू आफै आफै हेरिकन भन्छ, ओइ आज त तिमी त हतारेनौ पनि होइन, यति साह्रो बसिरहेको छौ। तर हामी चाहिँ भित्रबाट हामी चाहिँ यहाँ चाहिँ नयाँ अनि सेकाइनेको अभिषेक छ भनेर हामी चाहिँ एकअर्कामा बोल्दै गर्छौँ। अनि मान्छेहरू यहाँनिर के भन्छ भने चाहिँ रात परिसक्छ, बरु हाम्रो यो सेवा अनि हामी चाहिँ घडी हेर्छौँ, हामी सुनेको सुनेकै, अनि उहाँहरू चाहिँ रात पठाउ खोजेर जानुहुन्छ, हामी चाहिँ यहाँ पठाउ चल्छ होइन, अब बोलायो, गाडी बोलायो अनि लिनु आउँछ अनि जान्छ। यति साह्रो आनन्दले बस्नुहुन्छ। अनि पछिदेखि चाहिँ फ्यामिली फ्यामिली पनि आउनुभएको छ, उहाँहरू फ्यामिली फ्यामिली पनि आउनुभएको छ अनि यहाँ बस्नुभएको छ। अनि प्रभुले चाहिँ त्यो कामलाई गर्दै हुनुहुन्छ। अनि यहाँ आउँदै गर्नुहुँदा हामी अलमल्लै पर्छौँ, न त केहीको लोभ देखाउनु जान्दछौँ हामी, न त त्यो बिग टक हुन्छ नि, ठुल्ठुलो कुरा गरेर केही भन्नु पनि जान्दछ, हामी अल्लमल्लै उनीहरू चाहिँ। र पनि जस्तो परमेश्वरले नि हामी पवित्र आत्मालाई यति सोध्ने ठाउँमा आइपुगेको छौँ। पवित्र आत्मा, अब हामी के बोलौँ उहाँहरूसँग, के बोलौँ? अनि उहाँहरूले जब हामी प्रार्थना गर्नु लाग्छौँ, ग्रुप ग्रुप हुन्छ। मेरो मेसनको चाहिँ छुट्टै काउन्सिलिङको उसको वरदान छ भने चाहिँ, टिचिङको वरदान छ भने, एक ग्रुप पर छ भने चाहिँ म चाहिँ प्रार्थना गर्ने मान्छे चाहिँ मसँग आउँछ। अनि पास्टरलाई भेट्ने मान्छे त्यहाँ भेटिरहेको हुन्छ, अनि किचनमा काम गर्ने मान्छेहरू काम गरिरहेको हुन्छ। अनि परमेश्वरले यति साह्रो हामी धन्यवाद दिन्छौँ क्या। आज हामी नि परमेश्वरले गर्नुभएको कार्यलाई देख्दा। अनि सबै उहाँहरूले एक दुईजनाले चाहिँ के गवाई दिनुभएको छ भने, उहाँहरूको उमेर चाहिँ थुप्रो पुगिसकेको, धेरै त्यो देश विदेश घुम्नेहरू रहेछ। अनि आउहरू यसो भन्नुहुन्छ, यत्तिको उमेरसम्म हामी बरालियौँ, हामी यत्तिको उमेरसम्म हामीले यत्तिकै हामी हिँड्यौँ, तर यहाँ आइसकेपछि चाहिँ नि अञ्जना बहिनी, यस्तो खालको के हो यो, तपाईँहरूमा के चाहिँ छ भन्नुहुन्छ उहाँहरूले। हामी केही पनि भन्नै सक्दैनौँ, हामी यति मात्रै भन्न जान्दछौँ, यहाँ चाहिँ प्रभुको उपस्थिति छ भन्छौँ। बा त्यसो गर्दा पनि बा बिग्रिने हो कि है, हामी डर्छ नि, यहाँ चाहिँ प्रभुको उपस्थिति छ दिदी, त्यही भएको। अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ अर्को हप्ता पनि आउने, अर्को हप्ता पनि आउने उहाँहरूले भन्नुहुन्छ। अनि प्रभुले त्यो शक्तिशाली काम गर्नुभयो एकचोटि झ्यापझुप। अनि त्यहाँदेखि हामी चाहिँ फेरि हामी चाहिँ बाहिर निस्किनु पर्यो बिरामीको लागि है। एकजना बिरामी अस्ति हाम्रो पास्टर एडिन गुरुबालाई मैले जुन म कल गरेँ, अनि जब मान्छेहरू हामी 6 बजी 7 बजीसम्म मान्छे हाम्रो पाहुनाहरूसँगै बसिरहेको हुन्छौँ। अनि पाहुनाहरू चाहिँ अनि 7 बजीसम्म बस्यो। अनि यस्तो इमर्जेन्सी कल आयो, यो धादिङ चाहिँ एकदम विकट छ, त्यहाँ चाहिँ हामी गएको 8 घन्टा हिँडेको है, हाम्रो 5जना फ्यामिली मेरो घरमा गएको 8 घन्टा हिँड्ने पनि त्यो उकालो यस्तो खालको उकालो। अनि त्यहाँनिर नि यस्तो खालको मेरो दाजु भाउजू मेरो भदै हामी 5जना गएर त्यहाँ एक दिन मात्रै टिचिङ गऱ्यौँ, प्रार्थना गऱ्यौँ। त्यहाँ चाहिँ बिउहरू चाहिँ मलिलो माटोमा परिकन त्यहाँ चाहिँ उम्रेको छ बिउहरू। त्यहाँ चाहिँ न मान्छे पुग्न सक्छ, न हामी पुग्न सक्छौँ, न उहाँहरूको भाषा बुझ्छौँ, हामी बुझ्नै सक्दैनौँ भाषा हो। त्यहाँबाट चाहिँ एनी टाइम उहाँहरूले फोन गर्नुहुन्छ, उहाँहरूको भाषा चाहिँ अब यसो विचार गरेर बुझ्नुपर्छ, उहाँहरू है नेपाली भाषा त्यति बुझ्नुहुन्न। तर त्यहाँ चाहिँ कतिजना हुन्छ भने शनिबारको सङ्गतिमा नि 90जना जति हुन्छ रहेछ नानीहरू नानीहरू पनि 90 जनै छ अरे। तर हामी चाहिँ 90 जनालाई टिचिङ मात्रै गरेको शनिबार। अनि पास्टर चाहिँ एकदम फोन गर्नुहुन्छ यहाँनिर। अनि हो त्यहाँ नि जब जुन ठाउँमा हामीले जुन ठाउँमा गयौँ नि, त्यसरी गयौँ नि, परमप्रभु चाहिँ जिउँदो हुनुहुन्छ नि, जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले देख्यौँ क्या। त्यहाँबाट चाहिँ एकदमै फिडब्याक आउने, हामीलाई बोलाउने, तर हामी न जानु सक्यौँ न उहाँहरू आउनुभयो, किनभने यस्तो टाढो छ। अनि त्यहाँबाट एउटा चेपाङ छोरीलाई बाउले लिएर आउनु भएको रहेछ। हाम्रो देश नेपालको जति पनि प्रशासकहरूको प्रशासन गर्ने कुरा चाहिँ म यहाँ ल्याइरहेको छु। यस्तो रहेछ भन्ने कुरा चाहिँ अहिले थाहा पायौँ हाम्रो फ्यामिलीले पनि नि, यहाँको प्रशासक चाहिँ कस्तो रहेछ, यहाँको प्रशासकले ती प्रशासन गर्ने तरिका, उनीहरूले लिड गर्ने तरिका चाहिँ कति रङ रहेछ भन्ने कुरा चाहिँ नि हामीले थाहा पायौँ। हाम्रो हृदय यति साह्रो बिदारक भयो। त्यो नानी आएको चाहिँ एकदम इमर्जेन्सी हुन्छ नि, अब रिजर्भमा एम्बुलेन्समा ल्याएको, अनि त्यो एम्बुलेन्सको मान्छेलाई अब 7,000मा ल्याएको रे, पैसा त्यति नै थियो अरे। नानी चाहिँ अब है, नानी चाहिँ त्यहाँ चाहिँ नि रेड जोनमा राखेर चाहिँ अब जुन उपचार गरेको होइन त्यतिकै राखेको, कतिखेर मर्छ भनेर। अनि त्यहाँदेखि आउँदा भाइ 5,000मा लैजाऊ, 7,000 चाहिँ मेरो पैसा पुग्दैन भने कहाँ हुन्छ, हुँदैन, मलाई दिनु कि दिनु भएर 7,000 पैसा पनि लिएर गएछ। अनि बेलुका हाम्रो सेवा सकेपछि मैले कल गरेँ त्यो भाइलाई, भाइको कुरा त बुझिनँ, भाइ तपाईँको नानी लिएर आउनु भएको छ अरे बालकान्तिमा, अन्त कस्तो छ भन्दाखेरि त एकदम नानी रोएको सुन्यो। ऊ आऊ पनि भनेको थिएन, म मेरो दाजु मेरो हस्बेन्ड मेरो भदै चट्टै अरूलाई सङ्गति छोडेर हामी गयौँ है। अब 2 रात भएको थियो हाम्रो, होल नाइटमा नसुतेको। अनि जाँदा नानी नि हेरिरहेको, कतिखेर रेड जोनमा राखेर नि त्यो हेरिरहेको, आइसियु भएको पनि नदिएको, त्यहाँ नखोजेको। अब त्यो चेपाङ भाइहरू त अब नेपाली भाषा त उहाँ त्यति बोल्नुहुन्न भने चाहिँ कसरी चाहिँ उहाँले आइसियु खोज्ने। अनि त्यहाँदेखि हामी गयौँ, नानी हेर्ने बित्तिकै म भित्र रुनु मन लाग्यो, तर रुनु त रोएन, नानीलाई छुएँ, 4 वर्षको रहेछ। नानी तिमीलाई केही पनि हुँदैन, तिमी निको हुन्छौ, परमप्रभुले निको पार्नुहुन्छ। यो शब्द आयो, बिस्तारै नानीलाई छुएँ। अनि अर्को मेरो मेसन आयो, अनि दाजु अनि मेरो हस्बेन्ड गएर त्यो मात्रै बोल्यौँ, जीवनलाई मात्रै बोल्यौँ, हामी फर्क्यौँ। यस्तो मेरो हस्बेन्ड गएर हेर्दाखेरि त रेड जोनमा रहेछ नानी भनेर डक्टरले सोध्दै गर्दा त अब नानीको त अब तपाईँहरूले अन्तिम सिग्नेचर गर्नु पो भनेको रहेछ, अब मरेँ, अब केही पनि छैन भनेर। त्यहाँदेखि हामी अत्तालियौँ अनि चारतिर फोन गऱ्यौँ।
तर त्यहाँनिर के हुन्छ, आइसियु त छैनै भन्छ, आइसियु कहीँ पनि छैन भन्छ। तर त्यो डक्टर, एकजना डक्टरले बुझ्दा चाहिँ त्यहाँ चाहिँ हुन्छ, ठुल्ठुलो नेताहरूको लागि राखिदिएको भन्दो रहेछ। अनि यति साह्रो कुर, अनि नानी त्यहाँ ओतालिएको थियो, हामी खोज्यौँ खोज्यौँ, अनि 12 बजीसम्म अर्को हस्पिटलमा लग्यौँ, हो त्यहाँ जोइन गऱ्यौँ, हाम्रो नानी चाहिँ जोइन गऱ्यौँ त्यहाँ। अनि 12 बजेको थियो, तर नि त्यो मान्छेको त अब सबै अब पैसाहरू सिद्धिएको थियो बिचरा, होइन, यति साह्रो। अनि भएको पैसाहरू त्यहाँ यता एडमिट गरेर हामी आयौँ। अनि भोलिपल्ट अनि 2 दिन चाहिँ हामी आइसियुमा राख्यौँ। अनि पर्सिपल्ट, जस्तै हामी पर्सिपल्ट जानु, हिजो चाहिँ मेरो हस्बेन्ड जानुभयो डिस्चार्जको बेलामा, हाम्रो हिसाबमा चाहिँ 23,000 निस्किने ठाउँमा नि उनीहरूले 60,000को बिल दिएको क्या हामीलाई। के हो भन्दा त्यो भित्र यति साह्रो नि कृत्य हुँदो रहेछ क्या, गलत कामहरू हुँदो रहेछ। त्यहाँको प्रशासकसँग कति बोल्नुभयो, त्यहाँको प्रशासन जुन चाहिँ त्यहाँको प्रशासन कस्तो हो भन्ने कुरा त्यहाँदेखि थाहा भयो। अनि हिजो अस्तिको दिनदेखि यति साह्रो प्रार्थना गर्दाखेरि म प्रभुलाई भन्थेँ, प्रभु, हाम्रो देश नेपालमा नि यति साह्रो भित्र घिनलाग्दो सञ्जालहरू हुँदो रहेछ, गरिबको नानीहरू कति मर्यो होला त्यसरी, साँच्चीकै मर्यो। त्यो नानी नि अब डक्टरले बिहान, हामी त बेलुका त गयौँ नि, नानी त बिहान इमर्जेन्सीमा ल्याएको। अनि डक्टरसँग काउन्सिलिङ गर्दा उनीहरूले के भयो भने चाहिँ अब नानी त यहाँ यतिकै बसेको, यो अक्सिजन लगाइदिएर अनि यतिकै सास त्यसले तानिदिएको भन्दै थियो। त्यसको लागि नि अनि यहाँनिर यस्तो भइरहेको छ। अनि आज चाहिँ फेरि इमर्जेन्सी फोन आएको थियो, अनि दाजु जानुभयो, अनि अपरेसन, मुटुको अपरेसन गर्नुपर्छ भन्दै हामी प्रार्थना गर्दैछौँ। यहाँहरूले पनि पुरा प्रार्थना गरिदिनु होला। अनि परमेश्वरले चाहिँ यो कामलाई गर्दै हुनुहुन्छ। त्यो नानी आज जीवित छ है, आज त्यो नानी जीवित छ। अनि यहाँ तपाईँहरूले पनि प्रार्थना गर्नुभएको छ, प्रभुलाई महिमा भएको होस्। अनि जसरी अहिले हामी तपाईँहरूको प्रार्थनाले नि हामी नि एकदमै खुसी हुन्छौँ। यो बिहिबार आउने बित्तिकै हामी चाहिँ एकदमै खुसी हुन्छौँ। बिहिबार चाहिँ हामी त्यहाँ गएर चाहिँ प्रार्थनाको विषय राख्नु पाउँछ भनेर। अनि अझै पनि प्रार्थना गरिदिनुहोस्, अझै पनि यो हप्ता अनि बिरामीहरू आउँदैछ है। अब धेरै धेरै त्यो कहिल्यै निको नहुने आजीवन हुन्छ नि, त्यस्तो रोग भएको बिरामी अस्ति आउनु भएको थियो एउटा छोरा, अनि उहाँ चाहिँ यहाँ आएर ग्रहण गर्नुभएको छ। आउने दिनहरूमा अझै परमप्रभुले सहायता गर्नुभएको छ। अनि जुन ठाउँमा तपाईँहरूले प्रार्थनाको विषय राख्दाखेरि खतरा ठाउँ थियो, त्यहाँ गाडी पनि जाँदैन, एकदमै गाह्रो विषय त जुन तपाईँहरू प्रार्थनामा हामीले दिएका थियौँ, हो त्यो ठाउँमा नि असल बिउहरू उम्रेर पनि बिरुवाहरू हुर्किँदैछ। अनि उनीहरू चाहिँ यहाँनिर आउँदैछ। प्रभुलाई महिमा भएको होस्। जहाँनिर चाहिँ गाडी पनि जान्थ्यो, त्यहाँनिर चाहिँ एकदमै अब हाम्रो आफ्नो गाडी लिएर जान्थ्यो, अनि त्यहाँ चाहिँ अलिक सहज थियो। अनि त्यहाँ चाहिँ नि बिरुवाहरू त्यस्तो खालको त्यस्तो धेरै राम्रो रिजल्ट छैन, तर अझै आशा गरेको छ। तर जुन ठाउँमा हामी यति साह्रो कष्टको साथ हामी त्यहाँनिर गयौँ, परमप्रभुले लानुभयो, त्यहाँ चाहिँ छुटकारा पाएर नि व्यक्तिहरू चाहिँ अहिले यहाँ थुप्रो सिक्नु आउनु भएको छ। सिक्नु आउने मान्छेहरू पनि हुनुहुन्छ। तपाईँहरूको प्रार्थना अनि परमेश्वरको काम यहाँनिर छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। म यतिमै नि मेरो यो जुन मेरो सेयरिङलाई यहाँनिर राख्छु। अनि प्रार्थना चाहिँ मेरो बहिनी मेघनालाई म दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मलाई समय दिनुहुने विशेष गरिकन आदरणीय गुरुबालाई अनि इन्टरसेसरी प्रेयरमा रहनुहुने सबैजनालाई म धन्यवाद दिन्छु। सबैजनालाई जय मसीह। अहिले चाहिँ कोरियामा चाहिँ 1 बजेर 17 मिनट गइसकेको छ। अनि म धेरै दिन तपाईँहरूबाट म गायब भएँ। अनि कतिजनाले लाग्यो होला कतै ऊ पनि हरायो कि भनेर, किनभने यो ठाउँ चाहिँ अब एक प्रकारले हेर्ने हो भने हराउने ठाउँ पनि हो, तर म हराएको चाहिँ होइन। तर एक प्रकारले कस्तो भन्यो भने नयाँ ठाउँमा अनि मेरो छोरी र म अहिलेसम्म निदाएको छैनौँ। अनि हाम्रो नानीको पापा चाहिँ अघि उहाँको टाइममा सुतिसक्नुभयो, हाम्रो टाइम भएकै छैन नि त नेपालको टाइम। अनि यहाँको टाइमसँग हामी सेट हुन एकदम टाइम लागिरहेको छ। अहिले मेरो नानीको घडीमा नेपालकै टाइम छ, हामी नेपालकै टाइम हेरेर उठ्नु सुत्नु सबै कुराहरू। अनि तर पनि म सम्झिरहेको थिएँ। अनि आज चाहिँ यति राति पनि म कसरी अनलाइन आइरहेको छु भने उतापट्टिको हाम्रो छिमेकी चाहिँ आज हुनुहुन्न। अनि कोरियामा चाहिँ सबैभन्दा चाहिँ यहाँ डिस्टर्ब चाहिँ गर्नु नमिल्ने रहेछ, अनि हल्ला गर्नु नहुने। इभन ट्रेनमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि कि त च्याट गर्नुपर्छ, न त फोनमा बोल्नु मिल्दैन। कम्प्लेन गर्यो भने एकदम लाग्छ, एकअर्कालाई डिस्टर्बै नगर्नुपर्ने, एकले अर्कालाई हेर्नु पनि नमिल्ने, डिस्टर्ब गर्नु पनि नमिल्ने। अनि ट्रेनमा हिँड्दाखेरि पनि फोनमा नबोल्नु पर्ने, च्याट गर्नुपर्ने कि त। अनि त्यस्तो ठाउँ यहाँ। अनि उतापट्टिको हाम्रो छिमेकी बाजे आज हुनुहुन्न जस्तो लागेको छ। अनि म पनि कुनामा बसेर आज चाहिँ म यहाँबाट प्रार्थना लिड गर्छु भनेर सकेभर त म त हरेक बिहिबार आउनु पनि मन लाग्छ।
हामी 1 बजी कति पटक त हामी आधा निदाउँदै आधा ब्युँझिँदै गरेको हुन्छ, करकापले सुतेको हुन्छ तर मजाले निदाएकै हुँदैन। अनि हाम्रो टाइम नेपालको टाइममा मात्रै निन्द्रा लाग्छ, नेपालकै टाइममा भोक लाग्छ, नेपालकै टाइममा अनि निन्द्राले छोड्छ। अनि हामी अलिकति सेट हुन टाइम लागिरहेको छ। अनि तर पनि अब यसरी हल्ला गर्नु नमिल्ने भएको कारणले गर्दाखेरि पनि नानी र म एकदम कर गरेर सुत्दै फेरि पनि उठ्दै ब्युँझिँदै सुत्दै गर्छौँ। अनि त्यस्तो भइराखेको छ। अनि विशेष गरिकन अघि नै हामीले सुन्यौँ हाम्रो राष्ट्रको म कति टाइमहरूमा घर परिवारसँग पनि टाइम मिल्दैन, तर पनि एक दिन दुई दिनमा अपडेटहरू भइरहन्छ त्यहाँको सेवकाई। जब पनि म आएँ, फर्केर आएँ, अनि त्यो ठाउँमा परमेश्वरले फेरि पनि त्यो मान्छेहरू ल्याउनु भयो। कामको जिम्माहरू छ अनि हाम्रो काँधमाथि ठुलो जिम्मा छ अनि त्यो जिम्मालाई उठाउनु पर्नेछ। अनि परमप्रभु हुनुहुन्छ। परमेश्वरले कमिङ डेजहरूमा पनि उहाँको अवश्य पनि उहाँको अभिप्रायलाई पुरा गर्नुहुन्छ। अनि यो ठाउँमा आएर यहाँको टाइम, यहाँको समय, यहाँको मौसमसँग मिल्नलाई अलिकति समय लागेको मात्रै हो, तर पनि तपाईँहरूको प्रार्थना निरन्तर छ। हामी रिकभरी हुँदैछौँ, अब कम्मर कस्दैछौँ, अनि टाइममा अब हामी सुत्ने उठ्ने प्रयत्न गरिरहेका छौँ। अनि त्यसरी नै हामी प्रार्थनामा पनि अब उठ्ने हामी प्रयत्न गरिरहेका छौँ। नयाँ ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ समय नै लाग्दो रहेछ भन्ने कुराको एउटा अनुभव पनि हो। र हाम्रो राष्ट्रको लागि प्रार्थना गर्दै गर्दै त्यो एउटा नानीको लागि पनि प्रार्थना गरौँ। अनि हाम्रो राष्ट्रको लागि सबै कुरा सुन्दै गर्दाखेरि म भित्र यस्तो आइरहेको थियो। अनि परमप्रभुको वचनले चाहिँ भन्नुहुन्छ धार्मिकताले चाहिँ देशलाई उचाल्छ। अनि जब पनि तपाईँ र म अनि नेपाल राष्ट्रको मान्छेहरू अनि नेपाली जातिहरू यदि तपाईँ र म धार्मिकतामा फर्केर आयौँ भने हाम्रो देश उचालिन्छ। तर आज किन हाम्रो देशमा केही कुराको सुधार भएको छैन? त्यसमा चाहिँ हामी आफैले निहालेर म आफैले निहालेर हेरिरहेको थिएँ। अनि जसरी एज्राले, नहेम्याले, दानियलले प्रार्थना गर्यो, जसको दोषी म आफै छु अनि मेरो पुर्खा, मेरो घराना यसको दोषी छौँ, हामी दोषी छौँ होइन। त्यो ठाउँमा किन चाहिँ अहिलेसम्म नि मेरो राष्ट्रमा कुनै पनि कुराको बदलाव आएन? किनभने परमेश्वरको नाउँ बोक्ने व्यक्तिहरू अनि हामी धार्मिकतामा, हामी परमेश्वरको नाउँ बोक्ने व्यक्तिहरू येशू ख्रीष्टको धार्मिकतामा नफर्केको कारणले पनि हो यो। अनि त्यसैले हामी आफै पश्चाताप गरेर प्रभु हामी फर्कन्छौँ भन्ने दिन आएको छ। अनि अर्को एउटा प्रार्थना चाहिँ आज म कोरिया आइपुगेँ। अनि कोरियामा पनि यति छोटो समय छ भन्ने कुराको एउटा साइन, जसै यो हामी म साउथ अहिले चाहिँ यो दक्षिण कोरियामा छौँ हामी। अनि उत्तर कोरिया र दक्षिण कोरिया चाहिँ एकअर्कामा एउटा शत्रुता छ, अनि त्यो शत्रुता छँदैछ। अनि दक्षिण कोरिया र उत्तर कोरियाको बिचमा चाहिँ एकदमै लडाइँको यति साह्रो मुखमा छ, लडाइँ हुन आँटेको। यो चाहिँ संसारमा विश्वभरि नै लडाइँ हुन आँटेको छ। अनि दक्षिण कोरियाले चाहिँ उत्तर कोरियाले चाहिँ यो दक्षिण कोरियाले चाहिँ घरिघरि यत्रो ठुल्ठुलो त्यो फोहोरको पोकाहरू फ्याँकिदिँदो रहेछ। अनि त्यसपछि सिमानामा गएर चाहिँ ठुल्ठुलो त्यो साउन्ड सिस्टमहरू बजाएर चाहिँ उतापट्टिकोलाई पुरै धम्की दिने क्या, हल्ला गरिदिने। अनि पहिला पनि त्यसरी फोहोर फ्याँक्दै गर्दाखेरि यो म दक्षिण कोरियामा छु। अनि दक्षिण कोरियाले चाहिँ भनेको थियो अरे, अब फेरि पनि फोहोर फ्याँक्यो भने चाहिँ युद्ध सुरु हुने सिम्टम्स हो भनेको थियो अरे। अनि आज पनि फेरि अर्को फोहोरको पोका झारेछ है यो दक्षिण कोरियामा। अनि मोबाइलमा अलर्टको त्यो वार्निङहरू आइरहेको थियो। यो सबै कुरा बसेर हामी जब हामी मेरो हस्बेन्ड, मेरो नानी हामी बेलुका बेलुका प्रभुभोज गर्छौँ। अनि बसेर कुरा गर्दै गर्दा कति चाहिँ समय छोटो छ, यो छोटो समयमा प्रभु कति धेरै काम गर्नु छ। अब तपाईँ र मैले खेतालाले कति धेरै काम गर्नुपर्नेछ, किनभने यति साह्रो छोटो समय छ, युद्ध मुखैमा पुगेको छ। अनि हामी यताउता हिँड्दै गर्दाखेरि यहाँको नानीहरूको लागि यस्तो हृदयहरू जल्छ। यहाँको नानीहरू चाहिँ यो मेरो छोरी जत्रै नानीहरू स्कुलबाट फर्किँदै गरेको देख्छु, सबैको पर्सनल मोबाइल हुँदो रहेछ। अनि जुन प्रचार हामी गर्छौँ त्यो कार्टुन्सहरू हेर्नु हुँदैन भनेर हरेकले हेर्दै गरेको, हिँड्दा पनि हेर्दै गरेको हुन्छ, स्टेसनमा गाडी पर्खँदा हेर्दै गरेको हुन्छ। हृदय यति साह्रो भक्कानियो प्रभु, कसले सुनाउने, यो नानीहरू नष्ट हुँदैछ, कसले सुनाउने? कि यो ठाउँको नियम चाहिँ कस्तो छ भने नानीलाई एउटा पनि गाली गर्नु हुँदैन यहाँको नियम चाहिँ।
नानीलाई गाली गर्नु हुँदैन, स्कुलमा गाली गर्नु हुँदैन, उनीहरूको आफ्नै उनीहरूको इच्छालाई पुरा गर्नुपर्छ। किनभने त्यो 10वटा पोइन्ट मध्ये हामीले एउटा चाहिँ अभिभावकको अधिकार चाहिँ नानीहरूबाट हटाऊ भन्ने थियो नि त। हो, त्यो चाहिँ पुरा भएको हो नि त। हामीले सिकाउँदै थियौँ, त्यो राष्ट्रहरूमा त पुरा भइसकेको छ, गाली गर्न पाउँदैन। उनीहरूले पुलिसलाई रिपोर्ट गर्यो भने उनीहरूले उजुर गर्यो भने लाग्दो रहेछ। अनि म हेर्दै थिएँ, प्रभु हाम्रो नेपाली जातिमा त नि प्रभुले आफ्नो दास सोलोमन राईसँग चाहिँ परमप्रभुले जुन त्यो भिजन दिनुभयो, बोनिबुसको सेवा आयो, हामीले प्रचार गर्दैछौँ, हाम्रो नानीहरू बाँच्दैछ। तर यो ठाउँमा त कसले प्रभु, न हामी आएर प्रचार गर्न सक्छौँ है, सिधै कानुन लाग्छ। नानीले कार्टुन नहेर्नु भन्यो भने त हामीलाई जेलमा पुर्याउँछ एकैछिनमा। प्रभु तपाईँले यो राष्ट्रमा पनि नि त्यसरी नै एउटा व्यक्तिलाई भिजन दिनुहोस् न भनेर चाहिँ म प्रार्थनामा हृदय जल्दै थियो, प्रभु कसले बताउने, न म भन्न सक्छु, केवल हामी बिन्ती मात्रै गर्न सक्छौँ प्रभुलाई, हामी भन्न पनि सक्दैनौँ उनीहरूलाई। अनि त्यसपछि अझै पनि हाम्रो राष्ट्रमा है, हाम्रो नेपाली जातिहरूमा, हाम्रो राष्ट्रमा छिटो छिटो काम गर्नको लागि नि अझ कति छिटो काम गर्नुपर्छ न त यो नियम नै हाम्रो ठाउँमा पनि लागू हुँदैछ, त्यसपछि हामीले प्रचार गर्न पाउँदैनौँ। यो त नानीहरूको अधिकारको हननभित्र पर्छ नि त। उनीहरूले कार्टुन हेर्नुपर्ने, कार्टुन बनेकै नानीहरूको लागि हो। भोलि हामीले प्रचार गऱ्यौँ भने हामीलाई कानुन लाग्छ, तर आजसम्म हामीले प्रचार गर्ने मौका छ। कति छिटो काम गर्नुपर्ने रहेछ, हृदयहरू जलिरहेको थियो। अनि अझै हामी यो खेतालाहरूले कति छिटो छिटो काम गर्नुपर्छ, किनभने फसल चाहिँ अब कुहिँदैछ। हिजो जस्तै मैले एउटा ड्रिम देखेको थिएँ, त्यो मेरो सपनामा चाहिँ यति धेरै अन्नहरू चाहिँ हामी कटनी गर्दै थियौँ, तर त्यो अन्न चाहिँ यस्तो थियो, सबै ढिलो भइसकेर कुहेको थियो है, कुहुँदै थियो, रात परेको थियो। अनि यो दर्शनले के बताउँछ भने यो सपनाले नि त्यस्तै भएको छ, फसल पाकेर ढिलो भइसक्यो। अब खेताला चाहिँ अझै हामी यति छिटो छिटो काम गर्नुपर्ने, प्रार्थना गर्नेले प्रार्थना, अगाडि प्रिचिङ गर्नेले टिचिङ गर्नेले टिचिङ, सहायता गर्नेले सहायता, थुप्रो एरियाहरूमा हामी अब खेतालाहरूले छिटो छिटो काम गर्नुपर्ने समय आएको छ, किनभने युद्ध चाहिँ नि मुखैमा छ। अब चाहिँ यति साह्रो समय छोटो छ अनि धेरै काम गर्नुपर्ने छ। अनि यो ठाउँमा आएर आउँदै गर्दा यो भूमिमा एलजिबिटीको लागि यो ठाउँमा हिजो अस्ति पनि 5000 लिडर्सहरूलाई बोलाएर क्रिस्चियन लिडर्सहरूले यो ठाउँमा एउटा सेमिनार गरेछ, त्यो चाहिँ एलजिबिटीको लागि। अनि अब चाहिँ यो कानुन पारित गर्नुपर्छ चर्चहरूमा पनि, मण्डलीमा पनि अब यो लागु हुनुपर्छ, केटा केटा बिहे गर्न, केटी केटी बिहे गर्न, ट्रान्सजेन्डर चाहिँ हुनुपर्छ भन्ने चाहिँ मण्डलीले उठाएको सभा रहेछ। 5000 जना लिडर्सहरूको सभा हेर्नुहोस् न यो ठाउँमा। अनि मैले न्यायकर्ता 2:10 अघि दिउँसो पढ्दै गर्दाखेरि देखेको थियो, यहोशूको पुस्तापछि यस्तो एउटा पुस्ता खडा भयो जसले परमेश्वरलाई चिन्दैन थियो। परमेश्वरले गर्नुभएको कुरालाई उनीहरूले इजरायलमा गर्नुभएको कुरालाई थाहै थिएन। त्यसपछि चाहिँ बाल र असेरालाई पूजा गर्न थालेको रहेछ। कोरिया देश खासमा परमेश्वरले उठाउनु भएको हो, तर यहाँको पुरानो पुरानो व्यक्तिहरू प्रभुसँग सुति गए। अनि यस्तो एउटा पुस्ता खडा भयो जुन पुस्ताले चाहिँ यो ठाउँमा त्यो सभा राख्दैछ, एलजिबिटीको कानुन त्यो मण्डलीभित्र हुनुपर्छ भनेर। अनि यो ठाउँमा म आउँछु, त्यही लथालिङ्गो देख्छु। अनि नेपाल देशमा पनि त्यही छ, नेपाली जातिमा पनि त्यही छ। हामीले त्यही कुरा देख्यौँ जताततै पृथ्वीमा नि। तपाईँ र म चाहिँ मानव जातिकै बिचमा एउटा इन्टरसेसर गर्न, एउटा अन्तर्विन्ती गर्न पृथ्वीमा परमेश्वरले हामीलाई खडा गर्नुभएको छ। यो ठाउँमा बसेर हामी प्रार्थना गरिरहेका छौँ, त्यो ठाउँको लागि, यो ठाउँको लागि। आजको दिनमा पनि छोटो छ टाइम, 2-3 मिनट छ, प्रार्थना गरौँ हामी। अझ त्यो नानीको लागि पनि प्रार्थना गरौँ। त्यो नानीको मुटुको अपरेसन गर्नुपर्छ भनेर डक्टरको रिपोर्ट हो त्यो। तर यसै 55 प्रभुले भन्नुभयो, पैसा नहुनेहरू पनि आऊ, म कहाँ आऊ, सित्तैमा ल्याऊ। त्यो चाहिँ सबै कुरा हो है, वचन पनि हो, स्वास्थ्य पनि हो। प्रभुसँग छ मुटु, प्रभुले त्यो मुटुलाई फेरिदिन सक्नुहुन्छ। हामी प्रार्थना गरौँ, अन्तर्विन्ती गरौँ त्यो नानीको लागि। अनि त्यो नानीको परिवार एकदमै गाह्रो परिस्थिति छ, रुपियाँ पैसा छैन, एउटा भाषा पनि बुझ्दैन, तर हामी बिन्ती गरौँ, प्रार्थना गरौँ त्यो नानीको लागि, हाम्रो राष्ट्रको लागि, अनि यो ठाउँको लागि पनि। छोटो छ समय, म प्रार्थनामा लिड गर्छु। हामी सबैजनाले हृदयबाट हामी प्रभुसँग त्यो दयाको आसन अगाडि गएर, त्यो दयाको सिंहासन अगाडि गएर प्रभुसँग बिन्ती गरौँ यो छोरीको लागि, यो नानीको लागि, साथै हाम्रो राष्ट्रको लागि, हाम्रो जातिको लागि र सम्पूर्ण मानव जातिको लागि हामी प्रार्थना गरौँ। परमप्रभु, म यस घडी तपाईँको उपस्थितिको अगाडि आउँदछु। हे परमेश्वर, म फर्स्ट अफ अल तपाईँको नजिकमा आएर तपाईँको दयाको आसन अगाडि प्रभु तपाईँको छोरी त्यो बालिकाको निम्ति म बिन्ती गर्छु तपाईँको अगाडि। आज डक्टरहरूले हस्पिटलबाट प्रभु त्यो छोरीप्रतिको कुनै पनि दया बिना प्रभु उनीहरूले चाहिँ साँच्चै नै त्यो ठाउँमा ट्रिटमेन्ट त गरिरहेको छ, तर प्रभु पैसा असुल्नको लागि कुनै पनि दया छैन प्रभु। अन्तिम दिनमा तपाईँले भन्नुभएको थियो, प्रेम सेलाएर जानेछ, रुपियाँ पैसाको मोहमा मात्रै मानिसहरूले आफ्नै लागि मात्रै, आफूले मात्रै माया गर्नेछन्। आज परमप्रभु मानिसको हृदयबाट त्यो दया हराएर गएको छ। आज त्यो बालिकालाई प्रभु, त्यो नानीलाई चाहिएको चाहिँ दया थियो प्रभु। आज त्यो बालकको उसको परिवारमा रुपियाँ पैसा छैन प्रभु, तर त्यो नानी बाँचोस् भन्ने प्रभु तपाईँको पनि इच्छा छ, अनि उसको बुवा मम्मीको पनि इच्छा छ, केवल त्यो नानीको पनि इच्छा छ प्रभु। म प्रार्थना गर्छु, हस्पिटलले जस्तो ट्रिटमेन्ट गर्यो अनि जुन उनीहरूले पैसा धेरै असुल्नका लागि उनीहरूले जुन षड्यन्त्र रच्यो प्रभु, आज मेरो राष्ट्रको लागि, आज मेरो राष्ट्रमा आज यही कारणले गर्दा प्रभु आज मेरो राष्ट्र गरिब छ, आज मेरो राष्ट्र श्रापित परेको छ प्रभु, थिचोमिचो छ, पक्षपातको कुराहरू छ प्रभु। मेरो प्रार्थना छ एउटा साँच्चै नै परमेश्वर दयाको हृदय छैन। हे प्रभु, यस कुराको लागि आज म तपाईँसँग माफी माग्छु प्रभु। तपाईँको वचनले भन्नुभएको छ, धार्मिकताले देशलाई उचाल्छ। आज कति धेरै चर्चेसहरू छ नेपालमा, कति धेरै मेरो राष्ट्रमा क्रिस्चियनहरू छ, तर पनि मेरो राष्ट्र बदलेको छैन प्रभु। किनभने यसको दोषी हामी छौँ। तपाईँको वचन बुझ्ने व्यक्तिहरू प्रभु हामी दोषी छौँ, मण्डली दोषी छौँ, लिडर्सहरू हामी दोषी छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। अहिले त हाम्रो राष्ट्र त प्रभु धार्मिकताको कारणले उचालिनु पर्ने थियो, न्यायालयमा सुधार आउनु पर्ने थियो प्रभु, हस्पिटलहरूमा दयाको प्रभु त्यो ठाउँमा चाहिँ, त्यो ठाउँबाट चाहिँ दया पाउनु पर्ने थियो, जीवन पाउनु पर्ने थियो, तर आज छैन प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभु। आज हामीले साँच्चै नै धार्मिकतामा नजिएको कारणले आज मेरो राष्ट्रमाथि परेको श्राप आज काटिएको छैन। तर आज म तपाईँको अगाडि आएर बिन्ती गर्छु प्रभु, यसको दोषी म छु अनि मेरो घराना छौँ, हामीलाई क्षमा गर्नुहोस्। हामीले नाउँ मात्रै लियौँ प्रभु, तर तपाईँको धार्मिकतामाथि भर परेनौँ, हामीलाई क्षमा गर्नुहोस्। अनि त्यो नानीको लागि म प्रार्थना गर्छु। तपाईँले भन्नुभएको छ पैसा नहुनेहरू पनि आऊ, म कहाँ आऊ, सित्तैमा ल्याऊ प्रभु। आज त्यो छोरीको अङ्ग त तपाईँले बनाउनु भएको बिना पैसा प्रभु, त्यो छोरीको अङ्ग प्रत्यङ्ग बनाउनु हुने चाहिँ येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। आज फेरि पनि त्यो छोरीलाई, त्यो छोरीको अङ्गलाई तपाईँले भरिदिनुहोस् प्रभु। डक्टरले वैद्यले प्रभु नसकेको कुरा तपाईँ परमप्रभुले गर्नुहुन्छ। केवल परमप्रभु त्यो छोरीको मुटुमा जसरी परमेश्वर जुन प्रकारको समस्या छ तपाईँको कोर्राको चोटमा निको भएको होस्, त्यो छोरीको रोगको दामलाई कलवरीको क्रुसमा तपाईँले तिरिसक्नु भएको छ। म प्रार्थना गर्छु, दयाको भिख माग्छु प्रभु तपाईँसँग, त्यो छोरीमाथि त्यो परिवारमाथि तपाईँले दया गर्नुहोस्। उनीहरूले केही पनि थाहा छैन प्रभु, आज उनीहरूले केही पनि थाहा छैन, उनीहरूसँग केही पनि छैन, तर येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ, जससँग तपाईँ छ त्यो चाहिँ सबैभन्दा धनी हो प्रभु। मेरो प्रार्थना छ आज तपाईँ परमेश्वरले प्रभु आज त्यो डक्टरहरूको हृदयमा तपाईँ बोल्नुहोस्। आज तपाईँ परमेश्वरले चाहिँ साँच्चै नै दुष्टहरूको हृदयले पनि परमप्रभु तपाईँले चलाउन सक्नुहुन्छ प्रभु। म प्रार्थना गर्छु प्रभु, त्यो छोरीलाई तपाईँले निको पार्नुहोस्। त्यो छोरीको मुटुको भल्भलाई उपचार गर्ने पैसा छैन प्रभु त्यो छोरीको परिवारमा, तर तपाईँसँग मुटु छ प्रभु, सित्तैमा तपाईँले फेरिदिन सक्नुहुन्छ प्रभु। तपाईँले फेरिदिनुहोस् त्यो छोरीको समस्या, त्यो बालिकाको समस्या। येशू ख्रीष्ट म तपाईँको अगाडि टक्राउँदैछु, तपाईँले त्यो छोरीलाई न्यू हेल्थ दिनुहोस् प्रभु। राइट now तपाईँले नयाँ स्वास्थ्य दिनुहोस् प्रभु। तपाईँमा सित्तैमा पाउन सक्छौँ प्रभु। अनि म प्रार्थना गर्छु आज यो कोरिया राष्ट्रमा जुन प्रकारको प्रभु आज साँच्चै नै तपाईँको वचनको विरुद्धको कुरा यस ठाउँमा लिभिङ टुगेदर तपाईँ परमेश्वरलाई जुन तपाईँको विरुद्ध वचनको विरुद्धको कुराहरू छ, एलजिबिटीको कुरा मण्डलीमा हुनुपर्छ भनेर आवाज उठाउने व्यक्तिहरू छन्, लिडर्सहरू छन् प्रभु, तपाईँको वचनको विरुद्धमा जिउने यति धेरै झुन्डहरू छन्। तर म प्रभु म प्रार्थना गर्छु त्यो कुरा रोकिएको होस् येशू ख्रीष्टको नाउँमा। आज मण्डलीहरूले प्रभु यो कुराहरू जसरी प्रभु उनीहरूले साँच्चै नै परमेश्वरको विरुद्धको कुराहरू हुनुपर्छ भनिरहेका छन् प्रभु, आज म तपाईँसँग क्षमा माग्छु। तपाईँको वचनलाई लत्याएको कारणले गर्दाखेरि आज मण्डलीमा प्रभु एउटा साँच्चै नै व्यभिचारको ठाउँ भएको छ। हे परमेश्वर पिता, तपाईँको वचन बुझ्ने व्यक्तिहरूले आज साँच्चै नै लडाइँ त यो कुराको विरुद्धमा लड्नु पर्ने थियो प्रभु। आज यो ठाउँको मानिसहरू प्रभु यो कुरालाई साँच्चै नै उनीहरूले नदेखेको जस्तो गरिरहेका छ, नसुनेको जस्तो गरिरहेको छ। कति घिनलाग्दो कुरा मण्डलीभित्र छिरिरहेको छ, ख्रीष्टको देहभित्र कति धेरै घिनलाग्दो कुराहरू छिरिरहेको छ प्रभु। यो त पवित्र आत्मा तपाईँको मन्दिर थियो, तर आज यो मन्दिर चाहिँ घिनलाग्दो मूर्तिहरूले भरिएको छ, व्यभिचारले भरिएको छ, भ्रष्ट कुराहरूले भरिएको छ प्रभु। तर लास्ट डेजमा प्रभु तपाईँले फेरि पनि आफ्नो मन्दिरलाई सफा गर्दै हुनुहुन्छ। त्यो सबै कुरा चाहिँ नष्ट भएको छ, रित्तो बनिएको कानुनहरू रद्द भएको होस्, त्यो कानुन चाहिँ लागू हुन नपाएको होस्। यहाँका नानीहरू मरिरहेको छ प्रभु। म के गर्न सक्छौँ र हामी केवल प्रभु तपाईँसँग बिन्ती गर्छौँ प्रभु, यो ठाउँको नानीहरूलाई तपाईँले बचाउनुहोस्। यति साह्रो टेक्नोलोजीले प्रभु मारिरहेको छ, अनि टेक्नोलोजीले गर्दा आज जति पनि नानीहरू संसारको कुरामा खिचिरहेको छ, कसले सुनाउने प्रभु, कसले बताउने? हे परमेश्वर, तपाईँसँग बिन्ती गर्छु, पवित्र आत्मा तपाईँले सिकाउनु भएको होस्। साथै प्रभु हाम्रो जातिमा प्रभु जुन भिजनलाई तपाईँको दाससँग तपाईँले बोल्नुभयो, आज लाखौँ लाख प्रभु, हजारौँ र लाखौँ नानीहरू बाँचिरहेको छ प्रभु। धन्यवाद दिन्छु, हाम्रो जातिमा त्यो प्रकाशलाई खोल्नुभयो, त्यो भिजनलाई दिनुभएको लागि। अझै कति धेरै नानीहरू बाँच्नु पर्नेछ प्रभु। अब कति छिटो हामीले काम गर्नुपर्नेछ प्रभु। आज हामीलाई छिटो छिटो प्रभु, साँच्चै नै प्रभु, हामीले काम गर्नलाई हामीलाई सहायता गर्नुहोस्। हामी कतिपटक सुत्छौँ प्रभु, हामी कतिपटक म सुत्छु प्रभु, तर परमेश्वर पिता, फसल त पाकिसकेको छ, फसल त ढिलो भइसकेको छ प्रभु। आज खेतालाको कमी भइरहेको छ। आज त्यो खेतालालाई तपाईँले खोज्दै हुनुहुन्छ। कसले चाहिँ दिलो ज्यानले प्रभु साँच्चै नै काम गर्छ, कसले चाहिँ फिल्डमा विश्वासयोग्य भएर काम गर्छ, त्यो असल र विश्वासयोग्य नोकरलाई तपाईँले खोज्दै हुनुहुन्छ। त्यो व्यक्ति हामी बनिन सकौँ प्रभु। मेरो प्रार्थना छ, जुन कामको जिम्मा प्रभु तपाईँले दिनुभएको छ, नेपाल राष्ट्रमा विभिन्न लिडर्सहरूलाई तपाईँले खडा गर्दै हुनुहुन्छ, विभिन्न ठाउँ क्षेत्रमा प्रभु तपाईँले खडा गर्दै हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु त्यो कुराको लागि। शक्तिमा, बलमा, एकतामा प्रभु, नम्रतामा, पवित्रतामा प्रभु, अझै पनि प्रभु बढेर जानेछ हाम्रो जाति। म यो कुरालाई घोषणा गर्छु परमेश्वर पिता, धन्यवाद दिन्छु आजको यो रातको समयमा प्रभु, जति पनि तपाईँको छोराछोरी मिलेर प्रभु तपाईँको अगाडि हाम्रो बिन्तीलाई चढाएका छौँ। म विश्वास गर्छु तपाईँ विश्वासयोग्य परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाको जवाब दिइसक्नु भएको छ भनी म विश्वास गर्छु। धन्यवाद दिन्छु सबै कुराको लागि प्रभु। आजको यो सम्पूर्ण यो वेदीबाट जे जतिले हामीले हाम्रो ओठहरू खोलेर, हाम्रो हृदय खोलेर प्रार्थना गरेका छौँ प्रभु, जसको जवाब तपाईँले दिइसक्नु भएको छ भने म बिन्ती विश्वास गर्दै प्रभु, सबै अन्तर्बिन्ती जति पनि हामीले लिएर आएको हाम्रो प्रार्थना अन्तर्बिन्ती तपाईँको पाउमा टक्र्याउँछु प्रभु। सुनि ग्रहण गर्नुहोस् र यसको जवाबलाई तपाईँले दिनुभएको होस् भनिकन बिन्ती प्रार्थना गर्दै सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछु र आशिष र अनुग्रह चाहन्छु ख्रीष्ट येशूको पवित्र अनि उच्च नाउँमा। आमेन। हुन्छ, यो बाँकी रहेको समयलाई म आदरणीय गुरुबालाई दिन चाहन्छु। अनि अलिकति समय अगाडि पनि गएछ। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
हुन्छ, जय मसीह। आउनुहोस्, हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामी गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्।
आमेन, आमेन, आमेन।
जय मसीह सबैलाई।
जय मसीह।
जय मसीह।